दर्शन अनि नमस्ते, म हुँ हेमराज। तपाईँ हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल टेक्निकल नेपाल। साथीहरु, सर्वप्रथम त म तपाईलाई यो बिन्ती गर्न चाहन्छु कि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि आउनेवाला हर भिडियोको नोटिफिकेसन तपाईसम्म पुगोस्। यही बिन्ती गर्दै, यही आशा गर्दै, यही अपेक्षा गर्दै जसले मलाई सब्सक्राइब गर्नुहुन्छ, जसले हाम्रो च्यानललाई सेयर गर्नुहुन्छ यानि कि बेल आइकन प्रेस गर्नुहुन्छ, उहाँहरूलाई हृदयबाटै आभार प्रकट गर्दछु र तपाईको सल्लाह, तपाईको सुझाव अत्यन्तै आवश्यक छ। म वास्तवमा भन्नुपर्दा एउटा युट्युबको भर्खर भर्खरै एउटा सुरुवात गरेको एउटा नयाँ च्यानल हो। तपाईको एउटा लाइक पनि, एउटा सब्सक्राइबको पनि धेरै महँगो मूल्य पक्कै पनि म जस्तो युट्युबरहरूलाई हुन जान्छ। तसर्थ प्लिज कृपया यहाँहरूले लाइक गर्नुहुनेछ, यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ र यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र आजको भिडियोमा म तपाईँलाई यस्तो तरिका बताउनेछु कि कुनै पनि एप्लिकेसन हामी एउटा मोबाइलमा दुई या तिनवटा भन्दा बढी त्यसलाई कपी गरेर त्यसको चाहिँ हामी जस्तो इक्जाम्पल हामी इमो त चलाउँछौँ, इमो एउटा मोबाइलमा दुईवटा इमो बाहेक हामी चलाउन सक्दैनौँ। एउटा इमो र अर्को इमो बेटा नाम गरेको दुईवटा एप्लिकेसन डाउनलोड गरेर हामी इमो आइडी बनाउन सक्छौँ र दुईवटा आइडी सिवाय हालसम्म हामीले बनाउन सकिरहेको छैनौँ। तर आजको भिडियो हेरिसकेपछि तपाईँले चाहनुभयो भने 5वटा, तपाईँले चाहनुभयो भने 10वटा इमो आइडी बनाउन सक्नुहुन्छ। त्यो पनि अलग अलग एप्लिकेसनमा अलग अलग नम्बरबाट तपाईँ आइडी आफ्नो इमो एकाउन्ट एक्टिभ गर्न सक्नुहुनेछ। हजुर, म यही कुरा बताउनेछु आज तपाईँलाई। र यो कुरा जान्नको लागि तपाईँले यो भिडियोलाई फुल्ली हेर्नुपर्ने हुन्छ, फुल्ली सपोर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले भिडियो बिचमा स्किप गर्नुभयो भने तपाईँ एकभन्दा बढी, दुईभन्दा बढी इमो एकाउन्ट एउटै मोबाइलमा खोल्नबाट पक्कै पनि वञ्चित हुनुहुनेछ। तपाईँलाई त्यसकारण पनि यो भिडियो पुरा हेर्न अनुरोध गर्दै म तपाईँलाई स्क्रिनतिर लिएर जान चाहन्छु र स्क्रिनबाट म तपाईँलाई फुल प्रुफ सिकाउने छु कि कसरी हामी दुईवटा भन्दा बढी इमो एकाउन्टहरू युज गर्न सक्छौँ, कसरी हामी इमोलाई कपी गरेर, इमोलाई डुप्लिकेसन गरेर अर्को एप्लिकेसन तयार गर्न सक्छौँ। यो कुरा म तपाईँलाई स्क्रिनमा बताउनेछु र आउनुहोस् सुरु गरौँ स्क्रिनबाट।
सब्सक्राइब गर्नुहोला यो च्यानललाई र नजिकै खुलेको बेल आइकनमा प्रेस गर्नुहोला ताकि हर भिडियोको नोटिफिकेसन प्राप्त होस्।
साथीहरू, हामी आइसकेका छौँ आफ्नो स्क्रिनमा। स्क्रिनमा आइसकेपछि तपाईँ जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ प्यारलल स्पेस। कन्फ्युज नहुनुहोला, तपाईँलाई म फेरि दोबारा भन्दैछु, प्यारलल स्पेस कपीमा लेखिराख्नुहोस् है यदि तपाईँसँग कपी कलम छ भने। प्यारलल स्पेसमा सर्च गरिसकेपछि तपाईँलाई यस प्रकारको इन्टरफेसमा सबैभन्दा सिरानमा, सरी म फेरि सर्च गरेर तपाईँलाई देखाउने छु प्यारलल स्पेस। हजुर, यसरी धेरैवटा एप्लिकेसनहरू तपाईँको सामु खुलेर आउनेछ र सबैभन्दा सिरानमा खुलेको पी आइकन भएको, पीको कभर फोटोमा पी लेखिएको पी भएको चाहिँ एप्लिकेसन तपाईँलाई डाउनलोड गर्ने सुझाव सल्लाह दिन्छु, किनकि यो एप्लिकेसन सबैभन्दा सानो करिब करिब 8 MB, 8.0 MB को मात्र एप्लिकेसन छ र यसको रेट पनि राम्रो छ, 4.6 रेटिङ छ, निकै राम्रो रेटिङ कन्डिसन मानिन्छ यसलाई। करिब 100 मिलियन, 100 मिलियन डाउनलोड तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र यसलाई यहाँनिर मेरो अपडेट मागिरहेको छ, म अपडेट गर्न चाहन्न। यदि अपडेट गरेँ भने भिडियो लम्बा लामो हुने भएकोले म भिडियो सर्टकट गर्न चाहन्छु। यसलाई म ब्याक गरेर मेरो स्क्रिनबाट म ओपन गर्न चाहन्छु। तपाईँ पनि डाउनलोड गरेर ओपन गर्नुहोला प्यारलल स्पेस। हजुर, मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले म डाइरेक्ट प्यारलल स्पेसमा मैले क्लिक गरिसकेको छु र तपाईँ पनि क्लिक गर्नुहोला। अलिकति समय लाग्छ यसलाई खुल्नको लागि। हजुर, मैले खोलिसकेको छु प्यारलल स्पेस र मैले यहाँ दुईटा इमो एड गरिसकेको छु, तर म यसलाई डिलिट गरेर तपाईलाई बताउने छु कि सबैभन्दा सुरुमा यसको इन्टरफेस तपाईँ कस्तो पाउनुहुन्छ भनेर। मैले यो दुईटै इमोलाई डिलिट गरिसकेको छु र अब तपाईले पाउनुहुनेछ प्यारलल स्पेसमा सबैभन्दा पहिला यस प्रकारको इन्टरफेस। हजुर, यस प्रकारको इन्टरफेसमा तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ एड एप्लिकेसन भनेर लेखिएको छ, प्लसको चिन्ह छ र यो प्लसको चिन्हमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईलाई पुर्याउनेछ यो एप्लिकेसनले तपाईको एप्लिकेसन रुममा, यानि कि एप्लिकेसनहरू भएको हाम्रो स्क्रिनमा हामीलाई पुर्याउनेछ। र यहाँ अटो एड हुन खोजेको छ, यसलाई म सबैलाई क्यान्सल गर्छु र मलाई जुन चाहिएको एप्लिकेसन हो त्यो मात्र यहाँबाट हामी छानेर एड गर्न सक्छौँ। जस्तो कि आज म तपाईलाई इमो एड गरेर देखाउँदैछु। हामीले चाह्यौँ भने यी सबै एप्लिकेसनहरू यहाँ एड गर्न सक्छौँ, तर इक्जाम्पलको लागि म एउटा इमो मात्र यहाँलाई एड गरेर देखाउन चाहन्छु। यसरी जुन चाहिँ एप्लिकेसन तपाईँ एड गर्न चाहनुहुन्छ त्यहाँनिर एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर राइटको चिन्ह मैले जस्तो इमोमा क्लिक गरिसकेको छु, यहाँ राइट चिन्ह ओके भइसकेको छ र यहाँनिर सबैभन्दा पुच्छारमा फेदमा गएर तपाईँले एड टु प्यारलल स्पेसमा ओके गर्नुपर्ने हुन्छ। यहाँ एउटा एप्लिकेसन भनेर 1 पनि देखाइरहेको छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँ पुग्नुहुनेछ प्यारलल स्पेसको सही ठाउँमा, जहाँ हामीले एउटा इमो अहिले एड गरेर मैले तपाईँलाई देखाइरहेको छु। अर्को प्लसको चिन्हमा फेरि तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट फेरि त्यही पुरानै ठाउँमा हामीलाई पुर्याउँछ। त्यहाँबाट फेरि हामी एप्लिकेसनहरू एड गर्न सक्छौँ। तर यहाँ मेरो अटो एड हुँदै गरेको कारणले म यसलाई क्यान्सल गर्न चाहन्छु, किनकि म यहाँबाट एप्लिकेसन एड गर्न चाहन्न। चाह्यौँ भने हामी एकैपल्टमा धेरैवटा एप्लिकेसनहरू क्लिक गरेर एड गर्न सक्छौँ। र मैले यहाँ यो पालि इमो बेटालाई पनि यसरी क्लिक गरेर एड गर्दैछु र यहाँ दुईटा इमो मेरो आइसकेको छ। अब मेरो सामान्य अवस्थामा यो दुईटै इमोमा मेरो एकाउन्ट आइडी, मैले एकाउन्ट खोलिसकेको छु, दुईटै इमो मेरो युजमा छन्। यी दुईटै इमो मेरो चालु अवस्थामा छ, यानि कि दुईटै इमो म चलाइरहेको छु। दुईटै इमोलाई मैले आइडी बनाएर चलाइरहेको छु। र मैले यदि अब मैले चाहेँ भने यो दुईटामा पनि फाल्टै आइडी बनाउन सक्छु र जम्मा मैले चारवटा इमो चलाउन सक्छु। यसरी यहाँ फाल्टो अर्को एउटा पनि म तपाईलाई जानकारी गराउँ। यहाँबाट हामी फेरि इमोलाई एड गर्छौँ। फेरि इमोलाई एड गर्दा सरी इमो एड भइसकेको छ र यहाँनिर थुप्रै एप्लिकेसनहरू एड भइरहेको छ। म यस सबैलाई क्यान्सल गरेर म्यासेन्जरलाई एड गर्न चाहन्छु। म्यासेन्जर पनि हाम्रो यहाँ एड भइसकेको छ, फेसबुक पनि एड भइसकेको छ। अब यी एप्लिकेसनहरूबाट हामी यहाँबाट नयाँ आइडी बनाएर हामी सजिलै चलाउन सक्छौँ। साथीहरू, फेसबुकको त नयाँ आइडी एउटै फेसबुकमा धेरैवटा आइडीहरू चलाउन सकिन्छ, तर इमोमा एउटा एप्लिकेसनमा एउटा सिवाय हामी एउटा आइडी बनाउन सक्दैनौँ, किनकि यसले त्यो स्पेस दिएको छैन। तर हामीलाई यो प्यारलल स्पेसको माध्यमबाट यहाँ हामी अर्को आइडी क्रिएट गर्न सक्छौँ। अर्को आइडी क्रिएट गर्नको लागि तपाईले त्यो एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईलाई यस प्रकारको इन्टरफेस प्राप्त हुनेछ। तपाईको कन्ट्री अनुसार तपाई जुन कन्ट्रीमा हुन्छ त्यही कन्ट्रीको फोन नम्बर यहाँ तपाईको आफ्नो फोन नम्बरबाट तपाई एक्टिभ गर्न सक्नुहुन्छ। मैले अलरेडी एक्टिभ गरिसकेको छु, त्यसकारण मैले चाहिँ अलरेडी एक्टिभ भएको नम्बरलाई म यहाँ सेभ गरेर देखाउने छु।
सम्भवतः मेरो इमो खुलिसकेको छ। एकछिन अलिकति वेट गर्नुपर्ने हुन्छ किनकि नेट स्लो भएको कारणले। हजुर, मेरो इमो यसरी खुलिसकेको छ। तपाईले देखिहाल्नुभयो कि हामी प्यारलल स्पेसबाट नयाँ आइडी बनाउन सक्छौँ भनेर। यहाँनिर मैले पहिल्यै यो आइडी पहिल्यै बनाइसकेको हुनाले म तपाईलाई नाम पनि देखाउन चाहन्छु। यहाँ मैले ABCD नाम लेखेर चाहिँ एड गरेको छु, तर यो मेरो अफिसियल आइडी होइन, किनकि यो मैले तपाईलाई सिकाउनको लागि भिडियो बनाउनकै निमित्त मैले बनाएको आइडी थियो। तर मैले त्यतिखेर भिडियो पोस्ट गर्न पाइनँ र फेरि आज दोबारा मैले तपाईलाई गरेर देखाएँ। हजुर, यसरी हामी एउटै मोबाइलमा एकवटा भन्दा बढी इमो आइडीहरू, इमो एकाउन्टहरू सजिलै चलाउन सक्छौँ। र यहाँ मेरो यो इमो यहाँ पनि छ। यहाँ मेरो आफ्नै नामबाट मैले आइडी क्रिएट गरेको छु, जस्तो हेमराज। यही इमो एप्लिकेसनलाई मैले प्यारलल स्पेसमा कन्भर्ट गरेर अर्को आइडी पनि क्रिएट गरेर तपाईलाई देखाइसकेको छु। आजको भिडियोको उद्देश्य यही थियो कि एउटै इमो एप्लिकेसनलाई हामी प्यारलल स्पेसको माध्यमबाट कन्भर्ट गरेर फेरि त्यहाँनिर हामी अर्को नयाँ आइडी खोल्न सक्छौँ भनेर। मैले यो इमो बेटालाई छुएको छुइनँ, मैले दुवैतिर जान्छु। म इमोलाई मात्र मैले प्रयोग गरिरहेको छु। इमो बेटामा मेरो अलरेडी एउटा एकाउन्ट बनिसकेको छ र यो यसरी हामी सजिलै आफ्नै मोबाइलमा प्यारलल स्पेसको माध्यमबाट एउटै एप्लिकेसनलाई कन्भर्ट गरेर त्यहाँनिर हामी डुप्लिकेट एकाउन्ट बनाउन सक्छौँ, अर्थात् नयाँ आइडी बनाउन सक्छौँ। यही थियो आजको भिडियोको मेन उद्देश्य। तपाईले पक्कै पनि बुझिसक्नुभयो होला कुरा। तपाईलाई यदि समस्या यसो गर्दा पनि भएन, केही समस्या देखायो तपाईको मोबाइलमा भने यो भिडियोको मुनितिर कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको समस्या सल्भ गर्ने प्रयास गर्नेछु। र भन्दै आजको भिडियोबाट बिदा माग्छु र आउने दिनहरूमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।